नमस्कार, कालद्रष्टाको नयाँ एपिसोडमा हामीले जहिले जोगी, साधु, सन्त, योगीहरूलाई ल्याउँथ्यौँ। आज उहाँ हेर्दाखेरि चाहिँ गृहस्थमा हुनुहुन्छ, तर उहाँ पनि एकदम पुरानो योगी हो। उहाँ पनि पगलानन्द बाबाको चेलो र पगलानन्द बाबाले नै धेरै माया गरेको व्यक्ति, जसरी विश्व बाबालाई माया गर्नुभयो। उहाँलाई चाहिँ मैले किन फ्रेममा ल्याएँ त भन्दाखेरि बाबाहरूको चमत्कार धेरै सुनियो। उहाँ चाहिँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ मृत्युको मुखमा पुगेर घाटमा जलाउन ठिक पारेको चाहिँ बच्चालाई चाहिँ पगलानन्द बाबाले चाहिँ आशीर्वाद दिएर कृपा गरेर घाटबाटै उठाइदिएको व्यक्ति। आज यस्तो इन्ट्रेस्टिङ क्यारेक्टरलाई हामीले फ्रेममा ल्याएका छौँ र उहाँको नाम नारायण दाई, म नारायण दाई भन्छु उहाँलाई। पगलानन्द बाबासँग लामो सङ्गत गर्नुभयो, बाबाको आशीर्वाद कृपाले उहाँ जीवित हुनुभयो। उहाँको यो दोस्रो लाइफ होइन?
दोस्रो लाइफ।
ढिला नगरी नारायण दाईलाई एपिसोडमा स्वागत गरौँ र कुराकानी त हामी बिचमा गर्छौँ। नारायण दाई, स्वागत छ।
नमस्ते।
तपाईँलाई भेटेको जुन दिन भेटेँ मैले, हाम्रो विश्व बाबाकै सङ्गतले भेटेँ। भेटेपछि तपाईँ कथा सुन्दा एकदम इन्ट्रेस्टिङ लाग्यो। त्यो के थियो कहानी एकचोटि सुनाइदिनु दर्शकलाई।
यो रियल कहानी हो।
हजुर।
बाबा चाहिँ म चाहिँ बिरामी थिएँ एक महिना दुई महिना अगाडि। मलाई चाहिँ वीर हस्पिटलबाट रिजेक्ट गर्यो। डेड बडी लिएर मेरो शरीर लिएर आएँ।
वीर हस्पिटलबाट?
वीर हस्पिटल आएर।
डाक्टरले डेट भनिदिइसकेको थियो?
डाक्टर डेट।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला म हजुरको 54 सालको कुरो यो।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ चाहिँ?
19 वर्ष।
19 वर्षको।
19 वर्षको थिएँ म। म 10मा रत्नराजीमा पढ्थेँ। त्यहाँबाट पछिबाट चाहिँ भर्ना भएँ। भर्ना भएको 6 महिनाभन्दा पढ्न पाइँदैन, बिरामी भएँ। बिरामी भएपछि हस्पिटल गएँ। हस्पिटल गएपछि बाबा चाहिँ मैले पहिलेदेखि सुनेको। अनि म चाहिँ बाबा लास्ट समाधि भयो भने मतलब म चाहिँ डेड भइसकेपछि ल्याएपछि बाबासँग बहुत प्रेमी, मेरो कहिले पनि आउँथ्यो, कहिले बिच बिचमा बाबालाई भेट्थेँ म। अनि ल्याएर चिठा जलाउनलाई रेडी गरेको र चन्द्रे ढकाल भन्ने थिएँ।
चिता जलाउन रेडी गरेको थियो?
रेडी गरेको थियो होइन, मलाई थाहा छैन। उहाँ बाबाले चाहिँ मलाई लगेर भित्र उपचार गरेर 15 दिनसम्म लुकाएर।
होइन, तपाईँलाई चितामै हालिसकेको थियो माथि?
हालिसकेको थियो।
कुन चाहिँ चिता, कति नम्बर चिता?
एक नम्बर चिता, भस्मेश्वरको एक नम्बर चिता।
त्यो भस्मेश्वरको उतापट्टि रामनाथ बाबाको अगाडि कि उतापट्टिको?
राम्रो अगाडि।
ठ्याक्कै अगाडिकै चिता?
एक नम्बर चिता।
ओहो, ए त्यहाँ ठिक पारिसकेको थियो, दाउरामाथि हालिसकेको थियो। अनि?
आगो सहित लगाएको थियो। उहाँले निकालेर लगेर मलाई उपचार गर्नुभएको। उहाँले के गर्नुभयो कसो गर्नुभयो थाहा भएन। पछि मलाई लगिसकेपछि मेरो होस आइसकेपछि 15 दिनपछि फेरि उहाँसँग म 6 महिना बसेँ।
आमामामा। त्यही त, यहाँ हामीले चुनचुन बाबाको कथा सुन्यौँ होइन, त्यागीनाथ बाबाको कथा सुन्यौँ, अनि फेरि पगलानन्द बाबाको कथा सुन्यौँ। बाबाहरू तिनैजना चाहिँ सँग चाहिँ सञ्जीवनी विद्या रहेछ क्या, जीवित पार्न सक्ने।
बाबासँग
डाक्टर रामनाथ बाबाले दिनुभयो होला सबैलाई होइन?
अनि उहाँ मलाई त थाहा भएन यो कुरो, पछि मैले चाहिँ मन निको भएपछि पछि थाहा पाएँ। अहिले पनि दाइ दुईजना दाइ तिनजना चाहिँ उहाँहरू मरिसक्नुभयो, समाधि भइसक्नुभयो। अझै दुईजना चाहिँ हुनुहुन्छ मलाई थाहा हुने, म चिठाबाट निकालेको।
ए देख्नेहरू।
एकजना दाइ पनि हुनुहुन्छ, चन्द्र दाइ।
देख्नेहरू।
अहिले त चन्द्र ढकाल अहिले पनि हुनुहुन्छ।
ए हो?
पनि भेटाएको थिएँ मैले।
ए चन्द्र ढकाल।
उहाँलाई पनि सोद्धा हुन्छ त्यो।
त्यही त इन्ट्रेस्टिङ। त्यही त हामीले बाबाहरूको चाहिँ दिव्य दिव्य कहानीहरू सुनेको। आज चाहिँ हामीले दर्शकहरूलाई नि इन्ट्रेस्टिङ लागोस् प्रोग्राम भनेर होइन, तपाईँलाई त त्यो मर्या मान्छेलाई जीवित बनाएर निकालिदिनु भयो।
जडीबुटी खुवाउनु, के के खुवाउनु भयो, निको पार्नु।
है? ओहो, भन्छ तपाईँको लागि त साक्षात् भगवान् पशुपतिनाथै हुनुहुन्थ्यो पगलानन्द बाबा होइन?
मेरो। हजुर।
अर्का पशुपति। अनि पगलानन्द बाबाको विषयमा अनि कति सङ्गत गर्नुभयो अनि के अहिले?
त्यहाँबाट त म कन्टिन्यू सङ्गत हो त्यो। म बिरामी पहिले चाहिँ बिच बिचमा आउँथेँ होइन, पछिबाट त्यो मलाई निको पारेपछि चाहिँ म चाहिँ विदेशमा बसेँ, 11 वर्ष जान्छु, आउनु जाउने क्रम गरेँ। अनि पछिबाट त उहाँलाई म आउने जाने, फेरि यस्तो भेट्ने, अनि सँगै बिहान बेलुका यस्तो दिन बिहानदेखि बेलुकासम्म।
तपाईँ अहिले कर्म चाहिँ के गर्नुहुन्छ?
कर्म टुरिस्ट गाइड हो।
टुरिस्ट गाइड हुनुहुन्छ ए सबै बाबाहरूकै आशीर्वादले होइन?
है? गाइड गर्छु कहिले।
बाबासँगको सङ्गतको कहानीहरू सुनाउनु त।
बाबाको अब बिहान उठ्ने, मुखसुख धुने, टोयलेट जाने, टोयलेट राम मन्दिरमा थियो कि चाहिँ यता पैसा तिरेर आउने वृद्धाश्रमको अगाडि थियो, टोयलेट आउने ओर्ने। अनि बाबा जाने, आफ्नो ध्यान तपस्या गर्ने। अनि बाबाको मोडमा घरमा आफ्नो आश्रममा आएका भक्त सबलाई टिकट सिकट लगाइदिने। अब पैसा छैन भने बाबाले फोन गर्ने, टेलिफोन।
बाबु टेलिफोनको किस्सा सुनाउनु न, साह्रै यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो।
एउटा हड्डी थियो, झ्यालपट्टि राख्नुहुन्थ्यो बाबाले।
हड्डी कि मैले एउटा काठको पनि सुनेको थिएँ।
थियो, हड्डी पनि थियो, ऊ पनि थियो, चप्पल पनि बोल्नुहुन्थ्यो। उहाँले पैसा पऱ्यो ओऱ्यो भने उहाँकोमा कोही गरिब दुखी भोकी आयो भने उहाँले खालि हात पठाउनु हुँदैन थियो। पगलानन्द बाबाको यो सिस्टम थियो। मलाई पनि पैसा चाहियो भने दिनुहुन्थ्यो बाबाले। पैसा नहुँदा बाबाले एउटा फोन गर्नुहुन्थ्यो, जस मलाई भेजो पठाउनु पैसा भनेपछि पैसा दिने मान्छे 2 लाख 4 लाख 5 लाख पैसा दिने मान्छे आइपुग्थे। पैसा 10-15 मिनट आइपुग्थ्यो, रासन आइपुग्थ्यो, बियर आइसक्यो, जे पनि आइपुग्थ्यो। उहाँले फेरि राख्ने होइन, उहाँले फेरि दिएको मिल्काइदिने, 2 लाख मिल्न आयो भने यसो मिल्काइदिने।
बाटामा जोहरूले मिर्गाइदियो, जसको भाग्य त्यो टिपेर लान्थे।
ए।
बाबाले पैसा केही पनि नराख्ने फेरि।
ए, आफूले चाहिँ सङ्ग्रह नगर्ने,
युज गर्ने, राख्ने ओर्ने, बियर 50 कार्टुन किने खाने सिधाइदिने, अर्को आउने उता जाने माग्ने, बाटामा यसरी मर्निङ वाकरले हानिदिने, पैसाले हान्ने।
ए।
पगलानन्द बाबाले बोलेको शब्द चाहिँ गाली बोलेको चाहिँ आशीर्वाद हो।
ए, गाली गरे चाहिँ आशीर्वाद?
गाली बोलेको चाहिँ आशीर्वाद हो।
ए।
मिठो बोलेको स्विट बोल्नुहुन्छ, उहाँले बोलेको त्यो मान्छेलाई दशा हो फेरि।
ए हो र? ए।
उल्टो हुन्छ नि नेगेटिभ।
अनि पगलानन्द बाबाका जसले भात पकाएर खुवाउँथ्यो, भातको भाँडामा कहिले पनि यति भात 10 जनाले पकाएर 100 जनाले खान्थे। अनि भरे भात जसले पकाउन खान पकाउँथ्यो, तुल्याउँथ्यो, सब रेडी गर्थ्यो। अन्तिममा त्यो मान्छेले भात खान पाउँथ्यो, त्यो नियम थियो, औ नियम हो।
ए, त्यहाँ भातै खान नपाउने बिचरा उसले चाहिँ।
मान्छेले खान पाउँथ्यो, त्यो कुटाइ चिम्टा खान्थ्यो।
ए,
चिम्टा खान्थ्यो।
ए।
सिस्टम।
100 जनालाई भात पकाएर बस्यो।
बस्यो भरे भाँडासँग माझ्यो, अन्तिम चिम्टा खाने।
ए, त्यो चाहिँ आशीर्वाद?
अब ऊ आशीर्वादै भन्नु न, उसले खाने भाँडा भातै रहनु पाउँदैन, देश जो आउँछ भोकालाई दिएपछि कहाँबाट भाँडा?
तपाईँलाई माथि त्यो श्लेष्मान्तक वनमा नि लानुहुन्थ्यो बाबाले?
बाबाले लानुहुन्थ्यो, पछिबाट निको भइसक्यो।
के क्रिया गर्नुभएको थियो त्यो एउटा कुनै घटना?
लगेर मलाई हामीसँग पैसा हुँदैन थियो, बाबाले मलाई बेर रक्सी खान सिकाएको उहाँले नै हो है। म अहिले पनि खान्छु, ढाँट्दिनँ होइन। अनि उहाँ लानुहुन्थ्यो, बाबाको के अब प्राइभेट व्यक्ति कुरा हुन्थ्यो, मलाई चाहिँ बाबाले एउटा सेक्रेटरी रूपमा पछि पछि आइज भन्नु, जानु जानु राति 12 बजी जाने। अब कुन चाहिँ च्यानमा जानुहुन्थ्यो, एउटा सिमेन्ट जस्तोमा जानुहुन्थ्यो बाबा, त्यहाँ मान्छे निक्लिन्थ्यो।
मान्छे निक्लिने?
मान्छे निक्लिने, मान्छे भएर निक्लिने, या केटी राम्ररी सुन्दरी आउने, कोही चाहिँ कस्तो बुढो आउने, कुरा गफसप गर्ने, अनि त्यो मान्छे त्यहाँभित्र बस्थ्यो मेरै आँखाले।
फेरि ए बा।
अनि बाबा र म फेरि लखेर आउने, फेरि कालीबाई कहाँ जाने भन्ने, कहिले काहीँ कहिले हाकिमानको रक्सी ल्याउनु पर्ने, एउटा रातो रक्सी पाउँछ भक्तो रक्सी मसालाको, त्यो खाने। कहिले काहीँ अब गोल्डन वाटरहरू पाउँथ्यो त्यति बेला, त्यो के अरे गिलमेरी पाउँथ्यो, अनि भेजिन भन्ने पाउँथ्यो, रातो ल्याउनुहुन्थ्यो, रक्सी चढाउनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो।
गिलमेरी,
अनि बाबाको चेलाहरू आउने जर्मन र अमेरिकाबाट आउने डक्टर पङ्कज भन्ने डक्टर थियो, बाबाको डक्टर चेला एकदम प्रेमी हुन्थ्यो।
उहाँलाई पनि छोरा चाहिँ छोरा थिएन अरे उहाँको होइन, पङ्कज डाक्टर साहबको। अनि पछि पगलानन्द बाबा हो कि चुनचुन बाबाको आशीर्वादले नै उहाँको चाहिँ सन्तान भयो भन्ने सुनेको थिएँ मैले।
उहाँ इन्डियाको हुनुहुन्थ्यो, बम्बईको, उहाँले जर्मनी केटी बिहा गरेको छ, पछिबाट छोरा भयो, अनि आउनुभयो। डक्टर साहब खसिसक्नुभयो,
बितिसक्नुभयो होइन। अनि तपाईँलाई चाहिँ गृहस्थमा जान बाबाले भन्नुभयो?
बाबाले गृहस्थ जोगी बनेको नबन्नु भन्नुभयो।
तपाईँलाई नबन्नु भन्नुभयो?
जोगी बन्नु नबन्नु, जोगीको सेवा गर्नु।
तपाईँलाई जोगी बन्न मन थियो कि थिएन?
मलाई मन एकदम थियो,
एकदमै थियो। बाबा जस्तै भएर मजाले।
बाबाले भनेको केटीसँग बिहा गुजारा गरेको, मैले बिहा गरेको 25 वर्ष।
ए, बाबाले भनेको केटीसँग बिहा गर्नुभयो?
25-26 वर्ष भयो।
ए, तपाईँ पुरै गृहस्थमा हुनुहुन्छ। अनि बाबाको प्रेजेन्स फिल हुन्छ तपाईँलाई? बाबा हेर्दै
सपनामा देख्छु, अब भेट्छु दिउँसो पनि कहिले काहीँ आफै एक्लै फेरि बाबा आए जस्तो लाग्छ मलाई, आवाज आएको जस्तो लाग्छ मलाई। केही समस्या पऱ्यो भने बाबालाई भनेपछि मेरो काम सल्भ हुन्छ अहिले पनि होइन।
ए, अनि तपाईँ र म एकचोटि त्यहाँ च्यानमा नि गएको थियौँ नि बाबाको समाधिमा। अनि तपाईँले रक्सी चढाउनु भयो, त्यो चाहिँ के गरे?
बाबालाई दिएको, मैले बाबालाई अफर गरेको।
बाबाले के भन्नुभएको थियो र?
बाबाले म मरेपछि रक्सी मलाई दिनु होला, या मलाई चाहिँ खानेकुरा लिएर आउनु होला भन्नु।
भन्नुहुन्थ्यो? ए, भनेपछि बाबालाई अहिले पनि त्यहाँ चढायो भने बाबाले चाहिँ ग्रहण गर्नुहुन्छ है?
ग्रहण गर्नुहुन्छ
कस्तो इन्ट्रेस्टिङ।
भोलि त जानै पर्छ।
ए, कम्पलसरी जानै पर्छ?
म चाहिँ हप्तामा एकचोटि जान्छु, राति हो दिउँसो
ए, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ। भनेपछि बाबाले तपाईँलाई पुरै कृपा गर्नुभएको छ।
पुरै कृपा गरेको
है। अनि तपाईँको आफ्नो जुन कामकाजमा जस्तै हुन्छ नि, कामकाजमा बाबाले आशीर्वाद दिनुभएको कुनै घटनाहरू छ जस्तै तपाईँलाई थाहा भए अनुसार, जस्तै तपाईँको काममा बाबाले सहयोग गरिदिनु भएको अथवा चाहिँ आर्थिक प्रगतिमा?
आर्थिक बाबाले उही बस्दा बच्चामा अनम्यारिड हुँदाखेरि चाहिँ त्यो अब एक्लै हुँदा चाहिँ बाबाले दिनु पनि भयो, लिनु पनि भयो होइन। हामीले दिएको पैसा भन्दा बाँड्नु भयो। पछिबाट बाबाले कर्म गर्नु, काम गर्नु, काम गरेर खानु राम्रो उत्तम हो, जोगी नबन्नु, व्यापार बिजनेस गर्नु। अझ उहाँले भनेको कुरा जग्गा किन्नु बेच्नु 90 करोड जग्गामा हुन्छ, त्यो फगेटा बिजनेसमा लगानी गरेर तिमीहरू हुन्छ, तिमीहरू फ्रिडम मान्छे हो, तिमीहरू साधु सङ्गतको मान्छे हो, अनि गरिबलाई खुवाइदिनु, कमाउने खर्च गर्नु भन्नुहुन्छ बाबाले।
है,
कमाउने खर्च गरिदिनु, गरिबलाई खुवाइदिने, भैरवलाई खुवाउनु, गाईलाई खुवाउनु होइन, कमिलालाई खुवाइदिनु, बाँदर हनुमानलाई खुवाइदिनु होइन, चराचुरुङ्गीलाई बाँडिदिनु, चिनी छर्नु 50 किलो चुटुर चलाएर भन्नुहुन्थ्यो बाबाले, म त्यही गर्छु तर आफूले गरेको कुरा नभन्नु, जङ्गलतिर जहाँ भन्नुहुन्छ घाँसमा छरिदिनु।
है। चिनी छर्दिनु कहाँ छर्नु? ए, त्यो कमिलाहरू जीवहरूले
जेले पनि खान्छ, 84 लाख जुनी घुमिरहेछौँ होइन, त्यसो गर्नुहुन्छ म त्यही गर्छु कहिले पनि मान्छेलाई भनेको अन्तिममा त्यो दुःखले चाहिँ त्यसले आयो भने दैलोमा आएको मान्छे भिख माग्न आएको त्यसलाई जडो दिनु अरे, पैसा त 20 रुपियाँ होइन, न चामल त एक मानौ आधा मानो चामल त दिनुपर्छ।
जीवहरूलाई खुवाउनलाई।
रिस प्याकेर खुसी मूल्य दुखी मूल्यले माग्न आयो भने नआउनु, कहिले दुखी नहुनु अरे।
अनि पगलानन्द बाबाको आश्रममा के अरे त्यो बक्सामा आएको लासको एउटा बक्सा पनि हुन्थ्यो जहिले पनि होइन, रासन चाहिँ त्यसमै राख्नुहुन्थ्यो भन्ने सुनेको थिएँ।
हजुर। त्यसमा राख्नु, भाँडाकुँडा त्यहाँ राख्नुहुन्थ्यो।
अलिकति सुनाउनु न त्यो चाहिँ।
अनि बाबाले चामल रासन आयो भने त्यो भित्र राख्नुहुन्थ्यो। अनि सुवर्ण वैद्य बक्समा राख्नुहुन्थ्यो, भाँडाकुँडा सबै सामान त्यहाँ राख्नुहुन्थ्यो।
त्यो लास आएको बक्सामा
बाबाको बेर पनि लुगाएर आउँथ्यो। अब बाबाको पाहुना पाछा अब भनौँ न साथीभाइ साथी पनि आउँथ्यो, जोगी पनि आउँथे, विभिन्न किसिम बाबालाई धेरै मान्छे खोज्न आउने। अनि भाँडाकुँडा त्यहाँ राख्ने, चामल त्यहाँ राख्ने। उहाँले राति कोही राति 9-10 बजी आयो भने चाहिँ बाबा राति चेला चेला त आफूले तपाईँको सिभिल चेला भन्नु, गुन्डा चेला भन्नुहुन्थ्यो बाबाले। यो वर्दीवाला गुन्डा नै, यो सिभिल गुन्डा भन्नुहुन्थ्यो। राति बुढो मान्छे राति कोही जोगीको त नियम हुन्छ, राति कोही जोगी भोकाएर आउँछ, कहाँ कहाँबाट भोकाएर आएपछि रात भात पकाउनु पऱ्यो नि त। अनि त्यो चेला चोलो हुँदैन, सामान रासन दोकान बन्द भइसकेको हुन्छ नेपालको कानुन त्यस्तो। फेरि पुलिस राति कहाँबाट आइस मूर्ति चोलो भन्छ भनेर बाबाले रातिको लागि बेलुकाको लागि कोही पाहुना पाछा साधु सन्त भोकाएको आउँछ भनेर रासन चाहिँ राख्नुहुन्थ्यो बाबाले। आफूसँग भयो भने त बेलुका पकाएर खुवाउनु पाएँ नि त, खा भन्नुहुन्थ्यो पकाएर। त्यो बाबाको उयो हो। अनि बाबाको पिसाबै खाना मान्छे आउँथे, पिसाब खाइदिने मान्छे कति आएर अरू मान्छे अरू बाबाको पिसाब लान्थ्यो, उहाँले दिएको पिसाब पिउन्थ्यो दिएर।
पिसाब खाइदिने?
बाबाको पिसाब चाहिँ ग्यालेनमा थाहा पनि राख्ने।
आम्मामा, यो चाहिँ नयाँ कुरा सुने मैले।
बाबाको पिसाब लिन आउँथ्यो, कस्तो कस्तो राम्रो अप्सरा केटी जस्तो आउँथ्यो बाबाको पिसाब लिन।
है, के रहस्य रहेछ त्यसमा चाहिँ?
त्यसमा बाबाको के एनर्जी होला, आशीर्वाद हो।
आशीर्वादै होला होइन? बाबाले मलाई त्यो मैले भने त म
बाबाका विभिन्न किसिम मान्छे आउने दुश्मन लाग्यो भन्नुहुन्थ्यो,
बाबाले कुनै न कुनै फर्ममा चाहिँ आशीर्वाद चाहिँ दिनुहुँदो रहेछ होइन?
आशीर्वाद दिनुहुन्थ्यो।
म पनि एकचोटि
उहाँले गाली भनेको आशीर्वाद उहाँको स्विट बोलेको चाहिँ फेरि दशा आउँछ मान्छेलाई।
त्यही त मैले एउटा एक दिनको घटना मलाई याद छ कि म 26-27 वर्षको थियो, यो गुफासँग मलाई चिन्जान थियो। यो गुफामा आएर यहाँ एकजना जोगी बस्थे होइन, अघि हामीले अफ स्क्रिन नै कुरा गरेँ नि, सेतो लुगा लाएर बस्थे कि होइन।
त्यो उहाँलाई पनि म चिन्थ्यो।
तिनी आएर चाहिँ यो यही गुफामा बसेर यहाँ तपस्या गरिरहेको थिएँ। ऊ रुद्राक्षको हवन गर्थे नि, रुद्राक्षको हवन गरे आज बेलुका पानी पर्छ हेर भन्नुहुन्थ्यो, पानी परेको थियो कि त्यो दिन होइन। पछि त तिनी फिल्म पढेर आएर छन् साउथ इन्डियामा, केरलामा।
केरलामा
अनि फेरि अब म यो जोगीको भेषमा बस्दिनँ, म गएर बिहा नै गर्छु भनेर गएँ तिनी होइन। भेटेको थिएँ मैले त्यो टाइममा। त्यो टाइममा म पगलानन्द बाबाको आश्रममा पुगेको थिएँ।
हजुर,
दिउँसोको टाइम थियो, लगभग 12 12:30 बजीतिर, कोही पनि थिएन कि, चकमन्न थियो, बाबा एक्लै हुनुहुन्थ्यो।
बाबा एक्लै कुरा गरिराख्नुहुन्थ्यो उहाँको हामीले चाहिँ एक्लै फिल्म थिएँ, हामीले देख्दामा त्यस्तो हुन्थ्यो, तर उहाँको नजरमा सबैजना भाइ साथीले कुरा गरिराख्नुहुन्थ्यो बाबाले।
गफ गर्ने। हो हो हो, त्यही त बाबा टन्न चाहिँ पिएर बस्नु भएको रहेछ होइन। पिएर बसिसकेपछि अनि मैले बाबा बाबा मन तन्त्र सिक्नु पऱ्यो, मलाई नि आशीर्वाद दिनु भनेर गएँ म। बाबाले यस्तै भित्तामा खप्पर थियो कि, चस्मा लगाएको, ए ज्वाइँ तँ आइस, ल यो लैजा भनेर भन्नुभयो कि। अब म त भर्खरको केटा थिएँ होइन, म त त्यो धेरै कुरा पनि बुझ्दिनँ थिएँ, म चाहिँ सातो गयो कि, अब यो खप्पर पो दिएर पठाउनु भयो, अब यो के हो भने सबै यसैमा छ लैजा भन्नुभएको थियो कि बाबाले। अनि पछि म त लाँदिनँ बाबा भनेर भने मैले पगलानन्द बाबालाई। अनि त्यतिखेर चाहिँ अनि हा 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 ज्वाइँ आज तँलाई बुङ्गुरको मासु र बियर खुवाउने हो भन्नुभयो कि। अनि बाबा चाहिँ अनि प्राय चाहिँ जहिले नि पिएको अवस्थामा मात्र भेटिन्थ्यो अरे। यो चाहिँ के हो यो
उहाँ चाहिँ साधना, कुनै पनि कुरा साधना गर्नको लागि, मन्त्र चलाउनको लागि आफू चाहिँ ले साधना गर्दाखेरि खानुहुन्थ्यो उहाँले।
है?
हजुर,
त्यो त 5-10 लिटर रक्सी एकैचोटि पिउँदा नि केही नहुने, यो चाहिँ अचम्मको घटना है।
खाने खाने केही पनि नहुने। अनि उहाँ हिँड्दा पनि उडेर हिँड्ने, भुइँमा टेक्ने, देख्दामा भुइँमा टेक्ने, तर हामी देख्ने मान्छेले उहाँको सेवा गर्दै जाँदा हामी एकदम क्लोज हुँदै जाँदाखेरि चाहिँ उहाँले चाहिँ हुनुहुन्थ्यो।
भुइँमै टेक्नुहुन्न थियो अरे होइन।
उहाँले भन्थ्यो म हिँड्दैछु, ए भन्नु भन्थ्यो। उहाँको स्वर एकदम मिठो हुन्थ्यो, आँखो आँखो ढिला अलिकति ढिलो आँखो हुन्थ्यो होइन। उहाँको स्वर चाहिँ एकदम ब्युटिफुल भोइस थियो, उहाँको नेक चाहिँ होइन एकदम राम्रो बोल्नुहुन्थ्यो।
पशुपतिमा यतिको लेभलको सिद्ध थियो भन्ने धेरैलाई थाहा थियो बाबा हुँदा।
बाबा हुँदा पछिबाट थाहा भयो, त्यति बेलाको मान्छे धेरै बुढा मान्छेहरू समाधि भइसके, मरिसके होइन। अब अहिले त सपना जस्तो छ अरूलाई पनि। अहिले हामीले तपाईँले भन्दाखेरि टेलिफोन कार्डबाट बदला पैसा दिने मान्छे आउने, कस्तो कस्ता मान्छे कहीँबाट मान्छे आउने कि या भूत नै हो उहाँले गरेको, उहाँको चेला हो, तान्त्रिक विद्याबाट कोही मान्छे हाम्रो रूप लिएर आउनु, तपाईँको रूप जस्तो रूप लगाएर लाखौँ रुपियाँ मिल्काएर जान्थे, 1 लाख 2 लाख बन्डल दिएर जान्थे। त्यो पैसा बाबाले मिल्काइदिने हो, नराख्ने उहाँले, खुवाइ खर्च गरिहाल्नु होइन।
ए आफू राख्नुहुन्न थियो।
त्यस्तो उहाँको शब्दहरू हुन्थ्यो। अनि अरू कुरा उहाँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँले भोकाको मान्छेलाई खुवाउनु भन्नुहुन्थ्यो मलाई पनि। उहाँले म रुवाउँ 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 तिमीहरूले भोकाको मान्छेलाई खुवाउनु, दुखीलाई सहयोग गर्नु भन्नुहुन्थ्यो। सहयोग गर्नु अनि न्यु खोज्यो भने कुट्दा पनि के फरक पाप लाग्ने, पहिले खुवाउने पछि पिट्ने,
मान्छेलाई पिट्दिने?
पिट्ने, गल्ती गरेर पिट्ने।
ए डाक्टर रामनाथ बाबाकै चेलाहरू हो उहाँहरू होइन?
हजुर हजुर।
त
अनि पगलानन्द बाबुको एउटा चेला छ कैलाश भन्ने, उहाँ अहिले सिमलामा बस्नुहुन्छ, एउटा भूतनाथ हुनुहुन्छ पगला बाबाको चेला, सिमलामा इन्डिया बस्नु, भूतनाथ चेला उहाँ राम्रो सिमलामा।
सिमरामा, सिमला सिमला भन्नुभयो।
एउटा कलकत्ता हुन्छ। पगलानन्द बाबाका चेला धेरै छन्, तर हामी चाहिँ सिभिल चेला गुन्डा चेला बन्यौँ। उहाँका चेला चाहिँ त्यागी भएर बसेका चाहिँ 3जना चेला बाबाका इन्डियातिर घुमेछ। हामी अहिले उहाँ भूतनाथ हुनुहुन्छ, खतरा हुनुहुन्छ, उहाँ चाहिँ सिद्धि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ उहाँहरू? भूतनाथमा हुनुहुन्छ?
भूतनाथ बाबा भन्ने जसले पनि चिन्छ भूतनाथ।
ए भूतनाथ बाबा। ए पगलानन्द बाबाको चेला कुन ठाउँमा हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ कलकत्ता बस्नुहुन्छ, कहिले मद्रास पन्डिचेरीतिर, कहिले केरला, कहिले यता आन्ध्रतिर घुमिराख्नुहुन्छ, पन्जाब अमृतसर यस्तो घुमिराख्नुहुन्छ।
नेपाल आएको भेट्नुभयो तपाईँले उहाँलाई?
मैले 10 वर्ष अगाडि भेटेँ, त्यहाँबाट भेटेको छैन।
10 वर्ष अगाडि चाहिँ?
उहाँको एउटा मित्रता जोगी भेटेको थिएँ 5 वर्ष अगाडि। त्यहाँदेखि मैले सम्पर्क छैन, म सोध्छु भूतनाथ भन्ने फेमस थियो इन्डियामा।
त्यही त, पशुपतिनाथलाई चाहिँ 4वटा सिद्धले चाहिँ कहिले पनि छोड्दैनन् भन्ने हामीले सुन्यौँ होइन?
यो सुन्यौँ हामीले, तर अहिले हामीले चिन्न सकेको छन् त छन्, अहिले कुन रूपमा छन् त्यस्ता साधुहरू चार चार पशु पनि छन्।
छन् त छन् नि यहाँ। छन् होइन? अझ पनि छन् नि?
अझै पनि छन्।
त्यही त।
तर हामीले उहाँहरूलाई चिन्न सकेका छैनौँ।
ए अनि तपाईँले यो शिवरात्रिको टाइमतिर कसलाई भेट्नुभयो भन्नुहुन्थ्यो अफ स्क्रिनमा कुरा गर्दा? कोही सिद्ध आउनु भएको थियो यहाँ?
एकजना सिद्ध आउनुभएको थियो बाबा। आउनुभयो, हिँडिहाल्नुभयो, 2 दिन पनि बस्नु भयो।
तपाईँसँग सत्सङ्ग गर्ने मौका पाउनु भएन?
पाइएन, पाइयो, भेटियो, अब त्यस्तो कुरै गर्न सकिनँ
है?
उहाँ चाहिँ नन्दीको ठाउँबाट दर्शन गरेर निकाल्नुभयो, निक्लेपछि म बाहिर निक्लेपछि कता जानु थाहा भएन।
है?
म भोलिपल्ट खोजेँ, भेटिनँ उहाँलाई।
त्यही त, पशुपतिनाथलाई त छोड्दैनन् भन्ने सुने हो होइन? अझ पनि हुन त होलान् एक दुईजना चाहिँ मलाई पनि यहाँ सिद्ध हुनुहुन्छ भनेर भन्नुभयो होइन? मैले उहाँहरूलाई अब्जर्भ चाहिँ गरिरहेको छु, उहाँहरूको यसो हेरिरहेको छु होइन? सिद्धहरूको त थाहा हुन्न हामीलाई।
यस्तो कल्पना गर्नुहोस्, हजुरको सिद्धि भएको महात्माले नै गर्दाखेरि यस्ता ढुङ्गाहरू कहाँबाट ल्याए पहिले आजभन्दा 200 वर्ष अगाडि, 300 वर्ष अगाडि। पशुपतिनाथ चाहिँ अब गाई ध्यानु गाईले भेटेको ठाउँ भन्छन् होइन, कसै रुद्रगाडेश्वर हो पशुपतिनाथ भन्ने गर्छन्, कोही पनि अब त्यहाँ भनेको होरीमा चलेको छ। तर पशुपतिनाथको म कहिले बनाएर कसले बनायो भन्ने कुरा चाहिँ कसैलाई पनि थाहा छैन। यो कुरो अहिले नेपालको कुनै लड्ने प्रणालीमा पनि लेखेको छैन। तर 1500 वर्ष अगाडि एकचोटि रिपेयरिङ गरेको, त्यहाँभन्दा अगाडि 3500 वर्ष अगाडि रिपेयरिङ गरेको भन्छ, मतलब 200 वर्ष 300 वर्ष नेपाल त भूकम्प आइरहन्छ, भत्किन्छ ओर्छ भन्छन्। तर पशुपतिनाथमा अब साधु सन्तहरू आइरहन्छन्, भित्रमा कहिले साधु सन्त राति पनि अहिले पनि 9, 10, 11 बजी कोही सच्चा बुढा मान्छेले चाहिँ देख्न सक्छन्, दर्शन गर्न पाउँछन् मान्छे जस्तै हिँडेको।
पशुपतिनाथलाई?
नाथमा अहिले पनि बिहान बिहान बेलुका राति।
पशुपतिनाथलाई?
नाथ भित्रै बाहिर घुमिराखेको हुन्छ अरे मान्छे।
को चिज मान्छे?
साधु भनौँ न बाबा।
ए अहिले पनि?
अहिले पनि देख्छन् कसै कसैले, कसै कसैले देख्दैन अहिले।
ए मान्छे त इन्ट्रेस्टिङ।
भित्र के भित्र मन्दिर बन्द हुन्छ, अब पुलिस आर्मी सब टाइपमा हुन्छन्, बडीगार्ड हुन्छ, पहिले खबरदार खबरदार भन्थ्यो एक घन्टा एक घन्टा पहिले। पछि अहिले छैन त्यहाँ द्वारेहरूले पहिले त्यस्तो थियो नि त।
कसले?
45 सालभन्दा यता त अहिले पुलिस सेक्युरिटी अब त्यो बसेको छ त, त्योभन्दा अगाडि त द्वारे हुन्छ नि, गुठीको मान्छे हुन्छ नि त, घन्टे घन्टामा उठेर चाहिँ खबरदार खबरदार भन्थ्यो उठ्थे होइन। अनि अहिले चाहिँ पशुपतिभित्र कहिले राति कस्तो मान्छे बस्छ भने खरानी लागेको लम्बो जगटा भएको मान्छे भित्र बस्छ अरे कि।
ए।
मतलब त्यहाँ जानुहुन्छ अरे भित्र। बा पशुपतिनाथै हो, बा शिवजी नै हुन्, रूप मान्छेको शरीर रूपमा जानुहुन्छ अरे, साधुको रूपमा कहिले कहिले देख्छन् अरे कोही कोही मान्छेहरू।
त्यही त, त्यही त। धेरै अब यो त महिमा धेरै छ होइन?
महिमा धेरै छ।
अब विश्वभरिका हिन्दूहरूको चाहिँ आराध्य देव भगवान् पशुपतिनाथ होइन, उहाँले नै राष्ट्रलाई पालिरहनु भएको छ, यो देशलाई बचाइरहनु भएको छ।
यो देशलाई त कसैले पनि छड्के आँखाले पनि हेर्न सक्दैन, पशुपतिनाथको बाबाको कृपा, भोले बाबाको कृपा हो। नेपाल देशलाई कसैले पनि छुन पनि सक्दैन। छुने भनेको इन्डिया हो। इन्डियाले हाम्रो कुरा, हाम्रो आत्मिक कुरा बुझिसक्छ, उसले कहिलेकाहीँ उसको आफ्नो स्वार्थ, आफ्नो व्यक्तिको स्वार्थको लागि इन्डियाले कहिलेकाहीँ टच गर्ने हो नेपाललाई, यसो अहिले विवाद भइरहेछ। अनि फेरि नेपाली पनि त्यहीँ जान्छ ढोक्न, इन्डियाको पनि ढोक्न आउने हो, जति काटा माटो झगडा भए पनि होइन। त्यही कारणले पशुपतिनाथको कृपाले र पशुपति भोले बाबा यो हिन्दू धर्मको परम्परा गरेर यो सनातन धर्मले गर्दाखेरि आजसम्म नेपालमा पशुपतिनाथको कृपा यो सबै गरेर नेपाललाई कसैले पनि छड्के आँखाले नेपालमाथि अपराध चिताएर आयो भने त्यो मान्छेको प्लेनै आइपुग्दैन, हेलिकप्टर आइपुग्दैन, बम हानेको पनि होसिएर जान्छ। ठस ठस पटाका मकै फुट्दाखेरि पड्किन्छ नि, कसैले बम यसरी नेपाललाई हान्यो भने पनि, कसै अरू राष्ट्रबाट हान्यो इन्डिया भाइ, अरू चाहिँ अरू देशले हान्यो भने पनि नेपाल मकै फुटे जस्तो फ्याट फ्याट भन्छ, ओसिएर दिइजान्छ। हिमालको कारणले गर्दा पनि, यो भूभागले गर्दा पनि हाम्रो नेपाल कुनै हुँदैन। यस्तो मलाई चाहिँ विश्वास छ त्यो कुरो। नेपालमाथि कसैले अन्याय गर्न सक्दैन। इन्डियाले कहिले गर्ने त्यो दाजुभाइको झगडा सामान्य हो, मेरो विचारमा सामान्य हो।
सामान्य, सामान्य।
त्यसलाई समाधान गरेर यसलाई व्यवस्थित गरेर जानु राम्रो, अति उत्तम हो, दुई देशलाई फाइदा हुन्छ होइन। तर त्यही हो अरू कुरा।
अनि पगलानन्द बाबाले तपाईँलाई केही चिजहरू आशीर्वादको स्वरूपमा दिनुभएको छ?
बाबाले मलाई रिट्ठाको माला कालिका स्थान भन्नुहुन्थ्यो बाबाले, कालिका स्थान त 10-12 माला दिनुभएको थियो, मैले बाँडेर धेरैले दिएँ। अब मसँग एउटा माला छ, एउटा कोट छ, त्यति हो। अरू के के यस्तै औँठी सौँठी के के थिए छन् होला भन्छु।
एउटा प्रसाद त मलाई पनि दिनुभयो।
कोठामा राखेको छु। कोठामा के के छ पैसाहरू सैसा होला, कोइन पैसाहरू, यस्तै पुराना पैसाहरू छन्, यति छन्। एउटा माला अर्को छ, रुद्राक्ष माला दुईवटा छन्, एउटा कोट छ मसँग।
बाबाले धेरैलाई आशीर्वाद दिनुभएको छ।
त्यो कोट चाहिँ धेरैजनाले खोज्यो, दुई तिनजना माग्छन् र राखिरहेको छु। कसैलाई म पनि दिन्छु, ह्यान्डओभर गर्छु।
तपाईँले कसलाई कृपा गर्नुहुन्छ अब होइन? ठिक छ। अनि बाबाको, तपाईँको बाबाले दिएका प्रसादहरूमा, आशीर्वाद प्रसादहरूमा तपाईँलाई दिएका चिजहरूमा अथवा जस्तै बाबाहरूले मन्त्र पनि दिनुभयो होला होइन, आशीर्वादको स्वरूपमा। तपाईँले दीक्षा पाउनुभयो कि के गर्नुभयो?
दीक्षा लिएको बाबाले दिएको एउटा मन्त्र छ। मलाई चाहिँ भन्नुहुन्थ्यो बाबाले, तँ एक्लो छस् यहाँ, तँलाई कसरी हेप्यो ओऱ्यो भने त माथिबाट खुकुरी हातबाट तैँले हान्नु त सक्लास्, म दिन्छु तँलाई पावर चाहिँ, तर उनीहरू 15 जना त एक्लै हुन्छ, त्यसो गर्दाखेरि 3 चोटिसम्म अन्याय गऱ्यो भने मैले सिकाएको मन्त्रद्वारा चाहिँ तँ यिनीहरूलाई खन्ती खलास गर्न सक्छस् भन्नुभएको थियो बाबाले।
भन्नुहुन्छ है?
3जनालाई मैले ट्राई पनि गरिदिइसकेँ, हुँदो रहेछ त्यो मन्त्रले काम गर्यो भने गर्छ भने, गर्यो भने मिसयुज गर्नु भएन।
है? हो। मिसयुज चाहिँ गर्नु भएन।
राइट मान्छेले गलत गर्ने मान्छेलाई तँलाई अति दुःख दिएर भने त्यसले ट्याउ गरिदिनु भनेपछि ट्याउ म गरिदिन्छु कहिलेकाहीँ, तर अहिले मैले गरेको छैन, 5 वर्ष अगाडि मैले गरेँ।
भएन। है? तपाईँ फुक्ने ओर्ने काम पनि गर्नुहुन्छ?
फुक्ने काम गर्छु, कसरी नसकेको काम गर्छु, औषधि बनाउँछु, अलि जडीबुटी पनि औषधि छ।
बनाउनुहुन्छ है? तपाईँलाई कृपा छ बाबाको, जस
उहाँले सिकाएको अनुसारले कुनै कुनै कामको औषधि गरिदिन सक्छु।
बाबाले जे होस् तपाईँलाई
ढाड दुखेको कसैको अब यस्तैहरू कुराहरू भइरहेको फिलिङ ग्यास्ट्रोलोजीबाट पनि नजानेको हुन्छ औषधि, खालि डक्टरमा मात्रै कुद्नुहुन्छ होइन, भिडियो एक्सरे गर्नुहुन्छ, कसैको सपना बिग्रिने, कसैको चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ यो चाहिँ पितृ बिग्रियो भने घरमा दशा लागेको यस्तो कुरा तरिकाहरू सिकाइदिन सक्छु म। तर फलप गर्नु पऱ्यो।
तपाईँलाई सञ्जीवनी विद्या त दिनुभएको छैन बाबाले
सञ्जीवनी बुद्ध जडीबुटी दुई चार औषधि त्यही सबै कुरा काम गर्छ भन्नु, जडीबुटी पनि देखाएको छैन आज मैले।
है?
हजुर
जडीबुटीहरू चाहिँ चिनाउनु भएको छ, यो यसले चाहिँ प्रयोग गर्नु।
चिनाओस्। तर हतपति नसिकाउनु भने 12 वर्ष तेरो कसैले गुलाम गर्छ भने सिकाउनु, तर उपचार चाहिँ गरिदिनु, तर नचिनाउनु भन्नुहुन्थ्यो बाबाले।
ए 12 वर्ष गुलाम गऱ्यो भने सिकाउनु
12 वर्ष गुलाम गरेपछि मात्रै सिकाउनु, हतपति नसिकाउनु।
भने कडा हुन्छ जोगीहरूको चाहिँ यो नियमै कडा हुन्छ।
नियम 12 वर्षपछि चेला बनाउने हो नि त, राखेर उसले भनेको बम चल्दै स्टेप बाई स्टेप सिक्दै गएपछि नि चेला बनाउने
हो। भनेपछि बाबाको पुरा कृपा छ तपाईँलाई होइन?
कृपा छ।
त्यही त दर्शकहरूले अब धेरैले भन्नुभएको छ होइन, कसरी चाहिँ कसलाई चाहिँ जिउँदो बनाउनु भयो भन्नुहुन्छ क्या पोडकास्टमा होइन?
हजुर हजुर हजुर।
आज त मैले प्रत्यक्ष तपाईँलाई लिएर आइदिएँ होइन, मैले
होइन मलाई त बनाएको अझै प्रुफ पनि खोज्नु होला, दुई चारजना अरू पनि छैन, अरू मान्छे पनि छन्, चन्द्र ढकाल हुन्छ अझै, हिजो बिहान पनि हामीसँग कुरा भएको, उहाँले भन्नुहुन्थ्यो।
होइन, चुनचुन बाबाले पनि जिउँदो बनाउनु भएको रहेछ होइन। जस्तै रामनाथ बाबाले पनि चाहिँ डाक्टर रामनाथ अगोरीले पनि एउटा बच्चालाई, मैले एपिसोडहरूमा पनि भन्छु क्या, बच्चालाई चाहिँ जिउँदो बनाएर पठाइदिनु भएको रहेछ एकजना आइमे होइन, जो श्रीमान पनि नभएको, उहाँको चाहिँ बच्चाको डेथ हुँदाखेरि चाहिँ डाक्टर रामनाथ अगोरीले जिउँदो बनाएर पठाउनु भएको थियो अरे कि। भनेपछि यो सञ्जीवनी विद्या चाहिँ गुरुले तिनैवटा चेलालाई चाहिँ सिकाएरै जानुभएको रहेछ कि है।
सिकाएर जानुभयो। अनि मलाई त अझै बाबाले के भन्नुहुन्थ्यो, बाहिर बिरामी भयो भने अरू जिल्लाबाट आएका बिरामी यस्ता बाटामा भेटेको मैले हस्पिटल लाने ओर्ने काम पनि गर्थेँ, मैले कमाएको पैसा पनि लगानी गर्थेँ। अनि पछि नेपालको कानुन चेन्ज भयो, यताउति चेन्ज भयो, मैले लगेको मान्छे 2जना मरे वीर हस्पिटल, पुलिसले इन्भेस्टिगेसन गर्यो, कसरी मऱ्यो के मऱ्यो कहाँनिर त्यस्तो भनेको त्यो काम मैले छोडेँ। मलाई चाहिँ अब इच्छा भनेको चाहिँ एउटा विद्या आफ्नो पर्सनल केही एउटा बुढाबुढी बस्ने ठाउँ आफ्नै जग्गा किनेर बनाउने कुरा छ, समिति गठन गरेर त्यसको लागि पनि अब मेरो फ्युचरको प्लान त्यति, अरू मैले गरिसकेँ, अब एउटा काम मात्र बाँकी वृद्धाश्रम जस्तो एउटा होइन सर कानुनमा क्वेसन चल्ने मेरो इच्छा छ।
वृद्धाश्रम बनाउने पगलानन्द बाबा भगवान् पशुपतिनाथको कृपाले त्यो इच्छा नि तपाईँको चाँडै पुरा होस्, तपाईँलाई पूर्ण विश्वास छ त्यसमा।
त्यो हुन्छ पुरा। त्यो जग्गा लिइसकेको छु, अलिकति खर्च चाहन्छु एक जग्गा अलरेडी मसँग 5-6 कको जग्गा छ, त्यो मैले त्यसको लागि राखेको, त्यो म मासु भेट्दिनँ, त्यहीँ बनाउने या त्यो
ए हो, ए हो हो हो। त्यो बाबाले कृपा गरेपछि तपाईँले त्यहाँ एउटा बाबाको
त्यो बाबाको कृपा, त्यो जग्गा मैले 2 मैलेको जग्गा अहिले त्यो जग्गा जान्छ 11 क 12 क, त्यही जग्गा सेल गर्दा हुन्छ सर।
हो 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 त हो त होइन तपाईँलाई
तर नियममा नेपालको नियम कानुन चेन्ज छ, त्यो कानुन फलो गरेर बनाउने, बनाइसकेपछि समिति लगाएपछि गठन लाग्छ, अरूले कब्जा गर्छन् भनेर नगरेको, तर पर्सनल त्यो एउटा हिसाब छ र के अरे बनाउँछु बनाउँछु बनाउँछु।
हो त्यहाँ बाबाको शालिग पनि बनाइदिनु तपाईँले एउटा सानो होइन। यस्ता यस्ता कृपा भएको चेलाहरू भेटियो होइन। हाम्रो विश्व बाबा आउनुभयो, तपाईँ आउनुभयो, अरू पनि बाबाहरूका चेलाहरू होलान् जसले आशीर्वाद दिएका होइन। धेरैजनाको नाम सुने मैले, बनवारीलाल मित्तलदेखि लिएर होइन यो गौशाला एरियामा नि यो जुन छ नि पिङ्गलास्थान एरियामा पनि धेरैलाई चाहिँ बाबाले बनाइदिनु भएको छ भन्ने सुनेको थिएँ मैले।
पगलानन्द बाबाको हरेक किसिमको चेलाहरू आए। वीरेन्द्र केसरी आउनुहुन्थ्यो अरे, वीरेन्द्र केसरी नेपालको पहिलो इन्जिनियर हुनुहुन्थ्यो उहाँ आउनुभयो। राजा वीरेन्द्र आउनुहुन्थ्यो पगलानन्द बाबालाई भेट्न, राति आउने। अनि अब यी माओवादीका नेताहरू पनि धेरैजना पगलानन्द बाबाको आए, उहाँले बिर्सिया पगलानन्द बाबा अहिले उहाँहरू मन्त्री पुग्नुभयो, कोही रिटायर गर्नुभयो, कोही के हुनुभयो, अहिले पनि हुनुहुन्छ। बाबाका ती आएर बसेका, बाबाका शरणमा परेका, भात बोको हिजो भात बन्दुक बोकेर हिँड्दा भात खान नपाउने बाबाको आएर खाएर बसेर मान्छे अहिले मन्त्री पनि भयो, दुई तिनजना नाम किन लिनु होइन माओवादीका। त्यति बेला त्यस्तै त्यो उहाँहरूले बिर्सिनु भयो होइन। धेरै त्यो बाबाका चोर फटादेखि लिएर मन्त्री सन्त्री सबै आएर गएका हुन्। र उहाँ एकदम राम्रो पुरुष, पगला बाबा धेरै राइट मान्छे हुन्। र उहाँले अब उहाँ समाधि भए पनि उहाँ हामीलाई हेरिराख्नु भएछ।
है म पशुपतिनाथले जे होस् यस्ता यस्ता सिद्धहरूलाई चाहिँ समेटेर राख्नु भएको रहेछ होइन।
अनि पगलानन्द बाबाले माग्नेहरू मान्छे माग्ने माग्न भन्नुहुन्थ्यो, माग्न हामी बिहे भन्छौँ नि, माग्ने मान्छे माग्ने भनेर हामीले हेप्न हुँदैन। उहाँले सहयोग मागेको, उहाँले खाना पाउनु सहयोग मागेको उहाँले दिनुपर्छ भन्नुहुन्थ्यो बाबाले।
कस्तो राम्रो विचार।
अनि उहाँले व्यवस्थित गर्नु भन्नुहुन्थ्यो। यहाँ पशुपतिबाट यस्तो हेल्प माग्ने मान्छेले कहिले खेद्न पाइँदैन। पशुपति जति यहाँ अन्धा भए, खुट्टा नभएको भए यिनीहरूले व्यवस्थापन गर्ने यो संस्थाले पैसा पनि सम्पत्तिमा आउँछ, यहाँ अरू पनि सहयोग दिन्छ यहाँ जति भने पनि।
पाइँदैन है।
त्यसलाई व्यवस्था गर्ने ठाउँ लिएर ठुलो स्पेस बनाएर 500 200 जना मान्छे निको पार्ने पठाइदिने, उनीहरूको गाउँ जग्गा जमिन छ भने खोज्दै परेन फाल्टु मान्छे राखिदिने, यस्तो गर्ने अनि दिन मन लागेको ठाउँ पनि गर्ने।
त्यो त यस्ता यस्ता सिद्धहरू थिए होइन, जस्तै डाक्टर रामनाथ गरी आएर बस्नुभएको, पारी शिवपुरी बाबा आएर बस्नुभएको, यहाँ श्यामचेतन बाबा आएर बस्नुभएको होइन, त्यागीनाथ बाबा, चुनचुन बाबा, यस्ता यस्ता सिद्ध आएर बसेको ठाउँ होइन। यहाँ अझ पनि पशुपतिनाथको यस्ता यस्ता सिद्धहरूको अखडालाई अझ व्यवस्थित गरिएको छैन कि?
बुद्ध धर्मको नरपा तिलोपा केप्स,
तिलोपा नरपा यहीँ आएर सिद्ध गरेर जानुभएको हो नि।
2600 वर्ष बुद्ध रोमन क्याथोलिक आएको 2000 वर्ष भयो, मुस्लिम आएको 1400 वर्ष भयो। त्यही कारणले भनेको सबै हिन्दुज्मबाट गएको भन्ने कुरा पगला बाबाको थियो। सबै एउटै हो, हामी चाहिँ विवाद दाजुभाइको कुरा मिलेन, यस्तै हो भन्ने कुरा भएर चाहिँ भन्छ धर्म एउटै हो पनि हो भन्नुहुन्थ्यो।
पगलानन्द बाबा हुँदा अरू को को थिए सिद्ध पशुपतिमा तपाईँले थाहा पाए अनुसार?
पशुपतिमा बाबा एउटा भोलागिरी बाबा हुनुहुन्थ्यो होइन, सिद्धै हुनुहुन्थ्यो भन्नुहुन्थ्यो।
उहाँ पनि सिद्धै हुनुहुन्थ्यो।
अनि पशुपति गिरी बाबा पनि उहाँ पनि अन्नपूर्ण भण्डारमा यत्रो समाज, यत्रो बच्चा, अब गरिब जनता सबै ठाउँको अब खाना खुवाउनेदेखि लिएर
शिवगिरी बाबाले स्थापना गर्नुभयो होइन त्यो त?
स्थापना गरेको त्यहाँ पनि धेरै राम्रो छ, अहिले पनि खाना खाइरहेको छ उहाँको नाममा होइन। गरिब एउटा भोकाको आएर खाना खान पाउँछ, साधु घुमेर आएर खाना खान पाउँछ, स्थापना गरेर राम्रो कुरो चलिरहेको छ। अहिले पशुपतिमा सिद्धि महात्मा भनेको अहिले राम मन्दिरको सूर्यदारी महाराज पनि हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो मान्छे, उहाँ पनि सिद्धि प्राप्त
उहाँलाई पनि सिद्ध पुरुषै भनिन्छ है।
भन्छु म चाहिँ।
है, धेरैजनाको मुखबाट सुने मैले।
उहाँको म दुईचोटि भेटेको छु उहाँलाई बच्चामा पहिले, म अहिले भेटेको छैन, उहाँले भेट्ने इच्छा छ, यहाँ हुनुहुन्छ म गएको छैन, उहाँदेखि डर लाग्छ म जानु, तर उहाँ राम्रो सिद्ध पुरुष हो
है। पगलानन्द बाबाको विषयमा केही भन्न चाहनुहुन्छ छुटपुट केही?
कहिले समस्या पर्दा म जानुहुन्थ्यो कहिले।
होइन, केही पगलानन्द बाबाको बारेमा अरू छुटपुट केही तपाईँलाई भन्न मन लागेको कुराहरू केही छ?
पगलानन्द बाबाको बारेमा अब प्रायः जस्तो पशुपतिको पुराना खालका हाम्रो एजका उमेरको केटाहरूलाई सबैलाई थाहा छ। अहिले नयाँ आएको मान्छे बाहिर कर्मचारी भयो के भयो, नयाँ नयाँ आए, नयाँ नयाँ सिस्टम बनायो। साधु सन्तलाई यहाँबाट हटाउने कोसिस गर्यो, यो चाहिँ नहटाओस् बाबाको भनाइमा चाहिँ।
त्यो त सक्दै सक्दैन।
साधु सन्त हटाउनु, साधु सन्तलाई र माग्नेलाई व्यवस्था गर्नु पर्यो, यहाँ हेल्प माग्ने मान्छेलाई व्यवस्था गर्नु पर्यो को पशुपति होइन, यो राम्रो गरेर अगाडि बढ्नु पर्यो, राम्रो छ अब सबै कुराहरू।
ल, आजको कार्यक्रम साह्रै इन्ट्रेस्टिङ भयो। नारायण दाईसँग जो पगलानन्द बाबाको चाहिँ भक्त भनौँ होइन नारायण दाईलाई, र जिउँदो बनाइदिनु भएको पगलानन्द बाबाले आज हामीले हाम्रो एपिसोडमै लिएर आयौँ नारायण दाईलाई। नारायण दाई, एकदम खुसी लाग्यो, तपाईँले आज धेरै इन्ट्रेस्टिङ कुराहरू सुनाइदिनु भयो। हाम्रो दर्शकहरूको लागि पनि यो एपिसोड एकदमै नयाँ र बिल्कुल एकदमै आश्चर्यजनक टाइपको हुन्छ र प्रोग्राम एकदम इन्ट्रेस्टिङ भएको मलाई फिल भइरहेछ। र कालद्रष्टाबाट आज हामी बिदा चाहन्छौँ। फेरि पनि यस्तै इन्ट्रेस्टिङ सब्जेक्टहरू ल्याएर, यस्तै सिद्धहरू, यस्तै चाहिँ चमत्कारिक मान्छेहरूलाई लिएर फेरि पनि आउनेछौँ। आजको लागि नमस्कार, धन्यवाद।